गुड मर्निङ छ साथीहरू। अनि आज चाहिँ हामी यहाँ तल 4 नम्बर गुम्बामा चाहिँ लामाहरूको स्वागत तथा बधाई कार्यक्रम छ अरे। अनि त्यसको लागि चाहिँ हामी अहिलेदेखि नै सुरुदेखि नै अलिकति यताउता मिलाउनु पर्ने हुन्छ। त्यही भएर चाहिँ हामी त्यही बेला भएर जानेछु पर पारे भन्ने ठाउँबाट चाहिँ। अहिले चाहिँ म यहाँ अलिअलि ढिलो पनि भयो। अनि त्यही भएर चाहिँ उपर साथीहरूसँग जानको लागि जाँदैछु। 10 मिनटपछि चाहिँ म यहाँ आइपुगेको छु साथीहरू, हेर्नुहोस्। आज आया गल्यो गल्यो। आज हुँदै गरेको कार्यक्रम चाहिँ यो गुम्बामा हो। यहाँबाट यहाँ माथि पारेबाट चाहिँ यस्तो देख्छ साथीहरू। ए, यहाँ पुगेपछि अब उहाँ पर साथीहरू भेट्छ है। यहाँ पारेमा आइपुगेछु म चाहिँ। गुम्बा चाहिँ त्यही हो, तल देख्दै गर्नुभएको पारे पारेसको घरमा। यहाँ चाहिँ हाम्रो माल दाईको घरमा आइपुग्यो साथीहरू। माल दाईको घरमा यहाँ चाहिँ केटाहरू चाहिँ ढङ्गसँगले बसिरहेको होला। केटाहरू खतरनाक तरिकाले बसिरहेको होला यहाँ चाहिँ केटाहरू। आम्मामा। ओहो। के भएर? कति बजी हिँड्ने तलबाट बिहान? ल नि त। म त यहाँबाट आएर चाहिँ म यहाँभित्र पस्दैछु। आजको कार्यक्रमको सञ्चालक चाहिँ म आफै पऱ्यो। यतापट्टि एक्कासी मलाई बिहानै खबर गरेको थियो, अब एक्कासी खबर पायो होइन। त्यो पनि ठिकै छ, हामी गर्दछौँ, सकेसम्म राम्रो गर्ने कोसिस गर्नेछौँ भनेर चाहिँ अब लिएको छु। र त्यो खालको यस्तो खालको फेरि अवसर पनि गुमाउनु भएन नि त होइन। त्यही भएर चाहिँ अलिकति जे जस्तो बिग्रिए पनि अब गर्नेछु भनेर चाहिँ लिएछु। अब यहाँ सास बढिसक्यो अहिले नै। अनि त्यहाँबाट यहाँनिर सबै सेटलहरू बनाइसकेको छ। अनि त्योबाट मैले चाहिँ यहाँबाट दिनुपर्ने अवस्था हुन्छ। के कस्तो हुन्छ यहाँबाट हेर्दै जाउँ साथीहरू। सास बढिसक्यो, त्यतिकै त्यति गाह्रो छ हौ, गाह्रो छ। त्यो अनि लाइन पनि जाँदैछ। अनि त्योबाट सबै ठाउँहरू मिलाइसकेको छ। यहाँबाट केकहरू पनि छँदैछ हो, खेम्बो कङ्ग्रेस भन्नेहरू के कस्तो हुनेछ। अनि त्योबाट यहाँ बाहिर चाहिँ सबै ठाउँहरू सेटल गर्दैछ क्या, उहाँहरू पाल्नु आँट्नु भएको छ। त्यही भएर चाहिँ लाइनहरू अलिकति छिटो मिठो रूपमा चाहिँ बनाउँदै हुनुहुन्छ, मिलाउँदै हुनुहुन्छ। ओके छ त, ओके। हाम्रो लामा त उहाँ कुद्दै हुनुहुन्छ, लामा रमेश। यताउता ठाउँ मिल्नु अलिकति अप्ठ्यारो हुन्छ, धेरै मान्छे भएपछि कता के राख्ने, कता कसो गर्ने भनेर चाहिँ अब उहाँहरू आउनु आँटेको छ अरे है। खेम्बाहरू फोन गर्दै हुनुहुन्छ। त्यो आजको चाहिँ अब यहाँसम्म चाहिँ पुगिसक्यो। यहाँदेखि चाहिँ के कस्तो गर्नुपर्ने थाहै छैन।
बाहिरको हलचल चाहिँ कस्तो छ भन्दाखेरि यस्तो यस्तो रहेछ। भित्र चाहिँ फाल्टै कुरा अब पढ्नु थालिसक्यो उनीहरूले। सर्टकटको काम भनेको यति मात्रै गर्ने हो कि भयो। हामी चाहिँ लाइन बस्नु सकेन। खाना खाने क्रममा चाहिँ साथीहरू खाना दह्रो खाँदैछ साथीहरूले। दहीमा पो आँखा भयो त।
मनले मागेको चाहिँ खानु नि त होइन।
आज नि एक जाओस् ल। के छ?
अहिले म यो खाइसक्नु बित्तिकै टक्कै आउँछु यहाँसम्म आइसकेपछि ल। हानिदिने हो नि। ल्याउँछ, खा भन्छ, दही थपेर ल्याइदिन्छ, न्युट्रेला ल्याउँछ, खान भन्छ।
तान्ने खानै पर्यो।
खानु पऱ्यो त, पाराले भुँडी तन्काउँदै भए पनि खानु पऱ्यो त। अनि घरि घोप्टो बसेको छ, घरि सिधा बसेको छ, यो सबै भएको
घरि साइड लागेको छ।
अनि त्यही त न्युटेलाको तरकारीसँग मन्सुरी चामल खाँदैछु भन्दै
सुरु गर्यो त।
ग्लासै दुइटा बनाइसक्यो।
पाहुना भनेर।
पाहुना भन्छ हौ, खालि अतिथि।
अनि खोइ दही त अनि ठुल्ठुलो कपमा छ त अनि। धेरै धेरै ल्याएको।
राम्रो खिच्यौ भिडियो चाहिँ।
भिडियो त राम्रो खिचेको छ दही। ये क्या, इसका नाम क्या बोलता है? शेरे, कुछ कहना है क्या?
कुछ नहीं कहना है। हम बहुत अच्छा है।
उहाँहरूको खाना खाने क्रम जारी नै छ। अहिले चाहिँ हामीले लामा गुरुहरूलाई स्वागत गरेर चाहिँ अब विशेष कार्यक्रम चाहिँ अब अझै बाँकी छ, खाना खाइसकेर मात्र हुनेछ हाम्रो चाहिँ। अनि त्यही भएर चाहिँ उहाँहरू एकदमै अब खाना भोजन ग्रहण गर्दै हुनुहुन्छ।
ल म जान्न।
हुन्छ भाइ।
श्रीमतीको मात्रै किन्दा भन्छ फेरि।
अलिक घुमाऊ क्यामेरा।
सेतु दिदीको आएको आएको छ है। अन्त नि। ए, अप्ठ्यारो हुन्छ पछाडिबाट निकालिदिन्छु नि त उहाँको कपालदेखि ल। उहाँ गर्दै। ओके छ तपाईँको चस्मा पनि। अब चाहिँ फेरि ना खतरा पानी पर्ला जस्तो पऱ्यो, यताको मान्छे सबै हटिसक्यो।
सम्पूर्ण शिक्षाको गम्भीर अध्ययन तथा अध्यापनमा समर्पित भई खेन्पो जस्तो पवित्र अनि गरिमामय पदमा दीक्षित हुनुभएकोमा तपाईँ श्री खेन्पो रूपचन्द्र गुरुङज्यूलाई उच्च सम्मानका साथ यो सम्मानपत्र अर्पण गरिएको छ। आगामी दिनहरूमा तपाईँको हरेक पाइलाहरू बुद्ध धर्म र जगतको हितको निम्ति निरन्तर रूपमा अग्रसर हुनेछन् भन्ने आशासहित सुस्वास्थ्य, दीर्घायु तथा उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। गुम्बा व्यवस्थापन समिति सचिव इन्द्रबहादुर गुरुङ, विशेष अतिथि ढालबहादुर गुरुङ, वडा अध्यक्ष वडा नम्बर 4 माबु, प्रमुख अतिथि खेन्पो फुर्बा तेम्बा शेर्पा। प्रमाणपत्र लिइदिन हुनको लागि खेन्पो रूपचन्द्र गुरुङलाई अनुरोध गर्छु।
धेरै जिम्मेवारी चाहिँ हामीले दिएको हुन्छ। त्यो भएर कुरा चाहिँ अब सक्दो हामीले भ्याउनेसम्म चाहिँ गाउँको लागि, गुम्बाको लागि, समाजको लागि चाहिँ एकदम सेवा गर्छु भनेर चाहिँ मैले पनि अब सोचेको छु होइन। त्यसको लागि यस्तै गरेर तपाईँहरूले सधैँ साथ दिनुहोला। र तपाईँको यो ठुलो साथ, यसको समर्थनको लागि चाहिँ एकदम धेरै मेरो आन्तरिक हृदयबाट नै एकदम धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रमलाई आयोजना गरिदिनु भयो हाम्रो इन्द्र मामालाई सम्पूर्ण आमा दिदी बहिनीहरू बाबाहरूले, यहाँहरूलाई पनि एकदम धेरै धन्यवाद। र खाना मिठो मिठो पकाएर खाने खुवाइदिनु हुने हाम्रो भाइहरूलाई पनि एकदम धेरै धन्यवाद। सधैँ सम्पूर्ण यहाँ सबैजनालाई एकदम धेरै धेरै मेरो आन्तरिक मनबाट नै एकदम हार्दिक धन्यवाद अनि साधुवाद प्रकट गर्न चाहन्छु। यति भन्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु।
आफ्नै एउटा मौलिक एउटा यो भनौँ धर्म भनौँ, एउटा संस्कार भनौँ, त्यो अब पूर्वमा हाम्रो गुरुङ समाजले अब पछि आएर चाहिँ अब बौद्ध धर्म चाहिँ हाम्रो पिता पुर्खाले नै अप्नाइरहेको एउटा यो रहेछ भनेर यसरी बुझेर चाहिँ यसरी अब गर्दै गर्दै यहाँ लामाहरू पोखरादेखि आयो। अनि त्यहाँदेखि म सानो थियो होला सायद, मेरो बालाई चाहिँ अब त्यो लामामध्ये एकजना माइला लामामा मेरो बा पनि बनाएको छ, पछि पनि मलाई आयो। उहाँहरूको अनि छत्रछायामा हुर्केको अब लामा गणेशज्यू, उहाँले नै अब यो विगत केही वर्षदेखि मैले पनि अलि साथ दिएँ, यसरी निर्माण गरेको यो गुम्बा।
साथीहरू, आजको कार्यक्रम चाहिँ यहीँ समापन गर्न र भएको घोषणा गर्दै मेरो पनि काम सिद्धियो साथीहरू। अब भिडियो त खिच्नु पाइनँ, अर्कोबाट साह्रै भए पनि हाल्नुपर्छ।
होइन, जत्तिकै।
के जतिकै
हजुर, यो भगवान् बुद्धको एकदम शरणमा आएर चाहिँ होइन, हामीले त्यो नराम्रो कुराहरू यसो रेला दिल्लगी भन्दा पनि एउटा के भन्नु, उहाँको दिव्य वाणीलाई सम्झिँदै सबै आज यहाँ सम्मान हुने गुरुहरू गुरुबोलाहरूको जीवनमा उत्तरोत्तर प्रगतिको कामना गर्दै ल बाहिर त फेरि मेरो गइहाल्छ।
म बिदा हुन चाहन्छु। अलिअलि भिडियो काम चाहिँ गर्नुपर्छ केटा। ओ मानिपे
फुलेलाई छिटो पठाएँ कता लाउनु, फुलेलाई छिटो पठाएँ कता लाउनु,
कता लाउनु होइन, म त विशेष अतिथिहरू मात्र भनेको नि। कार्यक्रम फ्याँक भयो। ल, कार्यक्रममा चाहिँ अन्त्यसम्म चाहिँ एकदम खट्ने चाहिँ उहाँहरू हुनुहुन्छ, दिदीहरू।
अनि के खटेको खटेको नि
के खट्यो खटेन, सबैजना चाहिँ आफ्नो आफ्नो स्थानमा चाहिँ।
खट्ने त हौ परेन आएर।
अब यहाँ भिडियो खिच्ने भनेको दिदीहरूको, अरूको त डर लाग्छ मलाई।
होला अब उयोहरूलाई डर लाग्छ
फेरि हेर्ने मान्छेले भन्छ होला फेरि दिदीहरूको मात्रै घुमाइ घुमाइ खिच्दो रहेछ भन्छ कि,
दिदीहरूसँग डराउनु हुँदैन नि,
चिन्ने भनेको यति
दिदीहरू मात्रै हो है। दिदीहरूलाई डराउनु हुँदैन दिदीहरूसँग।
अरूलाई त डर पो लाग्छ। दिदीहरूसँग त
दिदीहरूले बिगार गऱ्यो भने कराउँदा हुन्छ कि बरु, दिदीहरूले बिगार गऱ्यो भने कराउँदा हुन्छ कि।
अब त कहाँ दङ्गै
हाम्रो मात्रै बनाइदिनु होइन, भाँडामा भएको दामी बनाइदिनु।
ल यता के खप कुद्दैछ त?
देशी खाएको
बेसी खाएको ल, ठिक छ। कस्तो छ?
हामी चाहिँ यहाँ लागेको, घर जानु लागेको, अब
के छ त? ल रमेश के भन्नु ल?
एकदम कार्यक्रम एकदम राम्रो भयो, एकदम खुसी लाग्यो।
आजको कार्यक्रमको बारेमा
आजको कार्यक्रम एकदम भव्य भयो है। विशेष गरेर फुन्चोक भाइलाई एकदम धेरै धन्यवाद। भाइले उद्घोषणा राम्रो गरे नि त है। एकदम यो हाम्रो कथक नौलो भइसक्यो, म फर्स्ट उद्घोषक चाहिँ उहाँले यतिको चाहिँ आज पहिलो भन्छु म चाहिँ।
पहिलो ओके,
उहाँलाई चाहिँ पनि योभन्दा अझै राम्रो गरोस्, धेरै शुभकामना छ है।
ल, धन्यवाद।
अर्को कार्यक्रममा उहाँलाई नै निमन्त्रणा गर्नु पऱ्यो।
नगर होला। नमस्ते, नमस्कार,
ल बाई
बाई बाई।
बाई।
ल भन्नु
शुभ यात्रा।
भोलि यसो गरौँ, कहाँदेखि कहाँ पुग्यो है मान्छे घुमेर। अघि त्यहाँ थियो, त्यहाँदेखि घुमेर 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 बराबर एक रोटी घुमेर फेरि यतै यहाँ लामा घरमा जाँदैछ अहिले चाहिँ।
चाबी किधर है बे?
चाबी नहीं है।
हेलो। चाबी कहाँ? चलो।
धन्यवाद भिडियो यहाँसम्म हेरिदिनु भएकोमा। यो भिडियो चाहिँ अस्ति 5 गते लामा गुरुहरूलाई सम्मान गरेको दिनको भिडियो रहेछ। त्यही अवसरमा चाहिँ हाम्रो फुन्चोक भाइलाई त्यहाँको कार्यक्रम चलाउने अवसर दिनुभएकोमा त्यहाँको आयोजक र लामा रमेशज्यूलाई धेरै धेरै धन्यवाद र साथै त्यहाँको लोबेन खेम्बुज्यूहरूलाई पनि मेरो व्यक्तिगत तर्फबाट हार्दिक बधाई छ।
धेरै धेरै धन्यवाद छ हाम्रो आयोजक तथा लामा रमेशज्यूलाई, धेरै धेरै धन्यवाद यस्ता खालको राम्रो अवसर दिनुभएकोमा। अनि त्यो हो, म पनि एकदमै नयाँ नयाँ सिकारु है, सिकारु सिकारु। अब माथि एकताल त अस्ति चलाएँ, थोरै अनुभव, योपालि अलिकति चलाएँ, अलिक धेरै अनुभव लिएँ। त्यसको लागि पनि सबैजनालाई धेरै धेरै धन्यवाद, अघि भनिसकिहालेँ होइन। अनि त्यो सँगसँगै अब भन्नुपर्ने चाहिँ के रह्यो भन्दाखेरि जति नै त्यहाँ पाल्नुभएका महानुभावहरू होइन, यो कार्यक्रमलाई सफल बनाइदिनु हुने, प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा चाहिँ सहयोग गरिदिनु हुने भक्तजन महानुभावहरू सबैजनालाई धेरै धेरै धन्यवाद। अनि म पनि अब नयाँ नयाँ उद्घोषक सिकारु भर्खर सिक्दैछु, सिकेको पनि छैन क्या फेरि हो। त्यो भएर चाहिँ अब तपाईँहरूलाई गर्नुपर्ने, लामाहरूलाई बोल्नुपर्ने कुराहरू, गर्नुपर्ने कुराहरू चाहिँ सबै कुराहरू चाहिँ बृहत रूपमा चाहिँ गर्नु सकेन होला। त्यसमा चाहिँ अब तपाईँहरूलाई खल्लो पनि लाग्यो होला। अनि त्यो भएर चाहिँ तपाईँहरू सबैमा चाहिँ म क्षमा माग्दै अनि अब सल्लाह सुझाव चाहिँ सुन्नुहोस् है। ल साथीहरू, अहिले चाहिँ हामी खाना खान लागेको छु। अनि सल्लाह सुझावमा चाहिँ के हो भन्दाखेरि आफ्नो साथी नातागोता जोसुकै भए तापनि एउटा राम्रो परिस्थितिमा होइन एउटा भिडियो खिचिदिनु मिल्ने छ भनेदेखि चाहिँ आफूले भ्यायो भने आफूले गएर खिचिदिने, नभ्याएसम्म अब खिचिरहेको मान्छेलाई चाहिँ एउटा खिचिदिनुहोस् भनेर चाहिँ अनुरोध गरिदिने, यो काम चाहिँ गर्नुपर्ने रहेछ है भनेर चाहिँ बुझिरहेको छु। किनभनेदेखि अहिलेको समयमा अब फेसबुक टिकटक के हुन्छ, त्यो भएर चाहिन्छै चाहिन्छ कि एउटा सानो राम्रो राम्रो काम गरेको क्लिपहरू चाहिँ चाहिन्छ। अनि त्यो सँगसँगै मैले चाहिँ कसरी चाहिँ महसुस गरेँ भन्दाखेरि यो भिडियो एडिट गर्दै गर्दाखेरि मेरो क्लिप चाहिँ एउटा पनि नपाउँदाखेरि चाहिँ मलाई चाहिँ अँ भयो नि त होइन, त्यो भएर चाहिँ भनेको। अनि अब भिडियोले मागिरहेको छ, अब मेरो भिडियो छैन, मेरो भिडियो छैन, पिडिक्कै छैन, कहाँबाट कता छैन त हौ जन्तीहरू, कता हौ भन्दा छैन त। अनि त्यही भएर भनेको यसमा चाहिँ मेरो भिडियो एउटै नपाएर चाहिँ अब एकैतालमा केक काटेकोदेखि चाहिँ लागेको छ, नत्र त अब त्यो कार्यक्रमभरि नै मै बोलेको नि त, भरि नै त नभनौँ, अब आधी अब फर्स्टदेखि लास्टसम्म थोरै यताउता गर्दै सबै धेरै जस्तो कुरा मैले नै गरेको हो, मैले नै बोलेको हो। त्यही भएर त्यसमा त्यति बोल्दाखेरि पनि कसैले मेरो भिडियो चाहिँ खिच्दैन रहेछ। त्यही भएर चाहिँ मेरो यो भिडियोमा चाहिँ मेरो क्लिपै हालेन है साथीहरू। अब यसमा चाहिँ अब फेरि ए कस्तो भन्छ, कसैले हेर्न खोजिरहेको हुँदो रहेछ नि त। अस्ति माथिल्लोपट्टि गुम्बामा नि गरेको रहेछ भाइ उद्घोषक होइन, छैन त खोइ भिडियो त भन्दै थियो। अब त्यसो त्यस्तै भयो, त्यतिखेर नि भएन हो। अब यो तल्लोपट्टि नि अब पिडिकै भएन रहेछ, कसैले खिच्दैन रहेछ, त्यो पनि ठिकै छ। कुनै कुनै दिन कसैले खिच्दै होला, त्यो पनि अहिलेदेखि धन्यवाद छ खिचिदिने मान्छेलाई। अब यस्तै यस्तै हुँदो रहेछ, ल ठिकै छ, ओके, वो भी कोही बात नहीं। थोरै होइन यसो सल्लाह सुझाव बनाए मात्र, फेरि यसमा नराम्रो खालको नराम्रो गतिविधितिर नलैजाऊ है साथीहरू। भन्दै गुड नाइट। अहिलेको लागि हामी चाहिँ खाना खान्छ, अझै सुनेर बसिरहेको छ नारायण। ल।